बचपनमा एउटा गीत सुनेको थिएँ, जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानुमा। ठ्याक्कै यो गीत सम्झँदा केही मान्छेहरूको नाम मेरो मनसपटलमा आउँछ, जसले आफैलाई बिर्सेर आफ्नो जोस, जागर, सिप र मेहनतलाई समाजका लागि समर्पित गर्न चाहन्छन्। बाबा आमाको न्यानो मायाबाट टाढा छन्, देशको माटोबाट टाढा छन्, परिवारबाट टाढा छन्, आफू जन्मेको भूगोलबाट टाढा छन्। यसो भनौँ न, उनी यति बेला परदेशमा छन्, उनी यति बेला परदेशमा छन्। उमेरले अलिक पाको भए पनि शारीरिक बलिष्ठताले तन्नेरी देखिने एक युवाको नाम हो दीपक बाबु नेपाल। स्वर्गीय पिता कृष्ण बहादुर नेपाल र माता टीका कुमारी नेपालका कनिष्ठ पुत्र दीपक बाबु नेपाल, जसभित्र जुर्मुराएको सामाजिक भावना देखेर जो कोही पनि जिब्रो टोक्छन्। आफ्नो दैनिकी कामसँगै सामाजिक कार्यमा पनि अग्रसर रहने दीपक बाबु नेपाल परिवारको इच्छा पूरा गर्ने उद्देश्यले परदेश छिरेका थिए। परिवारको इच्छा सँगसँगै समाजमा घट्ने विभिन्न घटनाहरूलाई नजिकबाट निहालेर उत्तरदायित्व वहन गरी ती सबै कार्यहरूमा अग्रसर रहने दीपक बाबु नेपालको सामाजिक भावनाको म कदर र सम्मान गर्दछु। उनले समाजमा निकै राम्रो कामहरू गरेका छन्। आफ्नो दैनिकीलाई छोडेर पनि आफ्नो दैनिकी काम सँगसँगै समाजका विभिन्न कामहरूमा अग्रसर रहने दीपक बाबु नेपाल जापानवासी नेपालीहरूमाझ पनि लोकप्रिय नाम हो। दुःखमा परेका नेपालीहरू देख्दा साथ अगाडि बढेर सहयोगका हातहरू उठाउने दीपक बाबु नेपाल, चाहे भूकम्पले देश आँसुमा डुबेको बेला होस्, चाहे मानसिक सन्तुलन गुमाएकी चेलीको उद्धारको लागि, चाहे मृत्युको शैयामा छटपटाइरहेको स्वर्गीय बुद्धिराम केसीको उपचारको लागि, चाहे सुनिता खरेलको उपचारको सहयोगार्थका लागि, चेपाङ बस्तीमा जाडोमा न्यानो नपाएर अक्षरको चिनारीबाट टाढा टाढा बनेका बाबु नानीहरूको आँखाको नानी बनेका दीपक बाबु नेपाल सामाजिक काममा सबैका आशाका केन्द्रबिन्दु रहेका छन्। घरदेश र परदेशमा भइपरि आउने सबै समस्याहरूसँग जुझ्दै सहयोगका लागि अग्रसर हुने, हात उठाउने, आवाज उठाउने दीपक बाबु नेपालबारे तयार पारिएको एउटा भिडियो क्लिप्स तपाईहरूलाई देखाउन लागिरहेको छु।
दर्शकवृन्द, यो प्रसङ्गपछि अब एकैछिन कुरा गरौँ एनआरएन लाइफ स्टाइलका बारेमा, जहाँ हामीले कुनै एक व्यक्तिको जीवन सङ्घर्ष र सफलताको प्रेरणादायी वास्तविकता लिएर प्रस्तुत हुने गर्दछौँ। जापानको यो व्यस्त दैनिकीमा बेफुर्सदी जस्तो देखिने, राष्ट्रिय भावनाले ओतप्रोत हुन् या सामाजिक सेवामा समर्पित रहने खालका कार्यक्रममा जसोतसो आफ्नो उपस्थिति जनाउने। झट्ट हेर्दा लाग्छ उसको दैनिकी गजबको छ, सुख सयल अनि विलासिताको जीवन बिताइरहेको छ यो। यो अर्थात् दीपक बाबु नेपाल। तर बिल्कुलै फरक छ नेपालको यथार्थता, वास्तविकता अनि दैनिकी पनि।
पेसाले नेपाल कुक हुन्। 8 वर्ष अघि चितवनबाट महत्वाकांक्षी सपनाहरू साँच्दै जापान आएका हुन् उनी। प्रवासको बसाई, प्रवासको भोगाई आफ्नै छ र पनि एकातिर तन्दुरको रापमा सेकिँदै अर्कातिर सामाजिक सेवामा शीतलता खोजिरहेछन् नेपाल।
अब कुक भिसामा म पहिला नेपालीको कम्पनीमा आएको थिएँ, त्यहाँ मैले काम गर्ने अवसर पाइनँ। त्यसपछि मैले आफ्नै तरिकाले मेरो आफ्नो चिनजान भएको साथीहरूको मार्फतबाट चाहिँ एक वर्ष म नेपाली कम्पनीमा गरेँ। त्यसपछि फेरि अहिले म मुम्बई रेस्टुरेन्टको चाहिँ रेस्टुरेन्टमा चाहिँ कार्यरत छु। लगभग मेरो 8 वर्ष भयो मुम्बई रेस्टुरेन्टमा चाहिँ म अहिले निरन्तर म आफ्नो कार्य गरिरहेको छु। त्यहाँ पनि विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि स्टुडेन्ट भाइहरू लगायत मेरा शुभचिन्तकहरूले तपाईँको वास्तविक के हो भन्दाखेरि मैले कहिले पनि ढाँटिनँ। म चाहिँ एउटा कुक पेसा हो, मैले नानै हान्ने हो होइन, म चाहिँ मिहिनेत चाहिँ मेरो चाहिँ रेस्टुरेन्टमा हो भन्दाखेरि उहाँहरूले बिलिभ गर्नुहुन्थेन। तर मैले अहिले मेरो फेसबुक मार्फतबाट पनि धेरै कुराहरू मैले अपडेट गरेको छु र म कुक भिसामा आएको हुँ र मैले निरन्तर कुक पेसाले नै मलाई आज यो ठाउँसम्म पहिचान बनाएको छ। मेरो कम्पनीले मलाई यो ठाउँसम्म अहिले मैले जे जति गरेको छु कम्पनीले मलाई सपोर्ट गरेर यो ठाउँसम्म म आएको छु अहिलेसम्म। क्युके टाइम चाहिँ तपाईँको 10 बजेबाट म चाहिँ बेलुका 10 बजेसम्म मेरो ड्युटी टाइम हुन्छ। अनि मेरो 2 बजेदेखि अब चाहिँ 4 बजेसम्म। अब मलाई त्यस्तो आपत पर्यो भने नेपाली कमिटीमा चाहिँ केही पर्यो भने मैले काम गर्ने ठाउँमै मेरो म्यानेजरलाई, मेरो चाहिँ अब मभन्दा सिनियर सेफलाई आज मेरो यस्तो काम परेको छ, एउटा नेपालीमा चाहिँ यस्तो घटना घटेको छ भन्दाखेरि होइन तँ जा भनेर उहाँहरूले पनि मलाई मिलाइदिनुहुन्छ। र सानै उमेरदेखि आफ्नो उच्च शिक्षा हासिल गर्न सकिनँ, विभिन्न म चाहिँ देशहरूमा गएँ होइन। त्यसकारण आफूलाई अहिले महसुस भइरहेको छ कि शिक्षा भन्ने कुरो के हो। मैले लगभग 1,14,000 चाहिँ मायादेवी भट्टराईलाई हस्तान्तरण गरेको थिएँ। त्यसपछि फेरि चेपाङ बालबालिकाको भवन निर्माणको लागि फेरि जापानवासीसँग नै मैले हार्दिक अनुरोध गरेर 1-1 हजार दिएर उहाँहरूले लगभग 1,20,000 जति त्यहाँ चाहिँ दिनुभयो। त्यो पनि मैले एउटा त्यहाँ चाहिँ भवन निर्माणको लागि। त्यसपछि लगत्तै भूकम्प गयो। भूकम्प गएको बेलामा हामीले नगरे कसले गर्ने अभियान नेपालमा यो संस्था नेपालको हो, मलाई पनि यहाँ जापानको अब भनौँ न संयोजक बनाउनु भएको छ। त्यसलाई पनि फेसबुक मार्फतबाट मैले 5,24,000 जो कि सरकारी स्कुल बनाउनको लागि बहुत तपाईँको विगत ठाउँमा तपाईँको चाहिँ स्कुल तयार भइसकेको छ त्यो गरी। त्यसपछि बुद्धिराम केसी भाइ चाहिँ यसरी होइन उहाँको शव पठाउनको लागि चाहिँ 300 मान उठाएँ लगायत विभिन्न अब टिकाराम मगर भाइ जो कि भर्खरै मुटु भल फेरेको उहाँहरूको लागि पनि हामीले संस्था र हामी मिलेर चाहिँ उहाँको भल पनि हामीले फेऱ्यौँ भने विभिन्न अरू कार्यक्रमहरू छ। अब भनौँ न त्यसलाई मैले समय चाहिँ अब मैले यही मेरो छुट्टी सन्डे हुन्छ र अनि क्युके समयलाई नै मिलाएर मैले निरन्तर दिइरहेको छु।
सामाजिक सेवामा समर्पित रहने पारिवारिक वातावरणमा हुर्केका नेपाल जापान आइसकेपछि पनि सामाजिक क्षेत्रमा लागि परेका छन्। आफ्नो व्यस्त दैनिकीमा खाजा खाने समयलाई सदुपयोग गर्दै नेपालले सामाजिक एवं परोपकारी क्षेत्रमा आफ्नो समय लगानी गरिरहेका छन्।
जब मेरो जन्म भयो त्यसपछि मेरो मम्मी बुवाले गर्नुभएको योगदानहरू, मेरो मम्मीले अहिले पनि मेरो भनौँ न महिला स्वयंसेवीमा हुनुहुन्छ। 45 सालबाट हालसम्म मेरो मम्मीले चाहिँ निरन्तर महिला स्वयंसेवीमा चाहिँ काम गरिरहनुपर्छ। त्यो अवस्थामा मैले सानै उमेरमा पनि राति 12 बजे, 1 बजे, 2 बजे मम्मीलाई उठाएर चाहिँ अब गाउँमा मानिसहरूले बोलाएर लिएर जानुहुन्थ्यो होइन। अब त्यो परिवेश अहिले पनि छ भने मैले घरबाटै केही शिक्षा पाएर आएको छु र मेरो मनदेखि केही गर्नुपर्छ, दुखी गरिब असहाय बालबालिका अनाथ बुवा मुमाहरूलाई केही मैले नखाएर मेरो एक छाक काटेर भनौँ न म बरु यहाँ मैले गर्ने खर्चलाई कटौती गरेर मैले नेपाल पनि पठाएको छु। अस्ति भर्खरै मैले अब भनौँ न मेरो चाहिँ एनिभर्सरीमा मैले चाहिँ चेपाङ संरक्षण केन्द्र चितवनको लगभग 125 जना विद्यार्थीलाई मैले केक काट्नुभन्दा मैले त्यो पैसालाई चाहिँ विद्यार्थीलाई खाना खुवाउनु भनेर मम्मीलाई भनेर उहाँ मम्मीहरू गएर खाना खुवाउनु भयो भने मेरो मनदेखि नै आएर मैले सामाजिक काममा चाहिँ निस्किरहेको छु। हालसम्म समय मिलेको छ, अब हेरौँ निरन्तर कस्तो हुन्छ।
प्राय जापानमा कुक पेसामा रहनेहरू रेस्टुरेन्ट व्यवसायी बन्ने गरेका छन्, मालिक बन्ने गरेका छन्।
तर उनलाई सामाजिक भावनाको नशा यति धेरै लागेको छ कि उनी भन्छन्, धनको होइन मनको धनी बन्न चाहन्छु म।
शिक्षा भनेको संसारमा शिक्षा त ठुलो ज्योति हो हैन। ती बालबालिकाहरू पढ्दै भोलि बिहान देशको कर्णधार हुन् उनीहरू हैन। मेरो सानो सहयोगले हामी सबैले गर्न सक्छौँ, त्यस्ता बालबालिकालाई सहयोग गरौँ र मैले निरन्तर यस्तै शिक्षामा नै गर्दै आएको छु। म भोलि पनि मेरो सहयोग भनौँ, मेरो व्यक्तिगत सहयोग शिक्षामा नै हुनेछ त्यस्तै बालबालिका। र म यो पनि अवगत गराउन चाहन्छु कि म जापान आएर मैले यहाँको सिस्टमहरू धेरै सिक्ने मौका पनि पाएँ। यहाँको सरसफाइ म यहाँको कोयाक्सोसँग सहकार्य गरेर मैले धेरै ठाउँमा यहाँको सहरहरूमा सरसफाइ कार्यक्रममा पनि म आफू र मेरो संस्थाको सम्पूर्ण भाइ बहिनीहरू नि जानुभएको थियो। र अहिले मैले निरन्तर मेरो गाउँका फुटबल खेल्ने खेलाडी भाइ भतिजाहरूलाई तिमीहरूले यस्तो गर्नुपर्छ आफ्नो गाउँको लागि, गाउँबाट जिल्ला हुन्छ, जिल्लाबाट राष्ट्र हुन्छ भनेर मैले 12-15 जनाको भाइ बहिनी टिम भाइहरूलाई एउटा टिमलाई चाहिँ सरसफाइ कार्यक्रममा चाहिँ निरन्तर लगाइरहेको पनि छु। सायद मलाई लाग्छ मेरो कमाइ नै त्यही हो। मलाई कुनै चाहिँ रेस्टुरेन्ट खोलेर म धेरै चाहिँ भोलि बिहान म एकदमै धनी हुने मेरो विचार छैन। मेरो निरन्तर जीवन चलेर यस्तै सामाजिक काममै यसरी नै सहयोग गर्न पाएँ भने मेरो लागि त्यो नै सबभन्दा ठुलो रमाइलो क्षण हुनेछ।
त्यसो त जापानको व्यस्त दैनिकी एकातिर छँदैछ, अर्कातिर सामाजिक सेवामा बेफुर्सदीको कारण देखाउँदै पन्छिन खोज्नेहरूलाई कुक पेसामा रहेका दीपक बाबु नेपालको यो सक्रियता, यो निरन्तरता पक्कै पनि उदाहरणीय।
दीपक नेपालजीको हुनुहुन्छ भाइ? I really thank you Deepakji, तपाईँले बारम्बार आफ्नो फेसबुकमा जुन कुराहरू पोस्ट गर्नुहुन्छ मैले पनि बेलामा यसो हेर्ने गर्छु। अब म पनि कुक हो, कुक साथीभाइहरू हो, हुन त उहाँ अहिले सायद मालिकै होला, हुन त होइन कुकै हो, तर पनि उहाँले जुन कुरा अरूलाई इन्करेज गर्ने हिसाबले सेयर गर्नुभएको छ त्यो I really appreciate. त्यो गर्नुपर्छ सबैले, त्यसरी गर्नुभयो भने कमसेकम उनीहरूलाई साहस दिने यस्तै गरी हो, प्रेरणा दिने यस्तै गरी हो। तसर्थ हामी सबैले आफ्नो भूमिका निर्वाह गरौँ।
भगवान्लाई म प्रार्थना गर्छु यो भावना सधैँ म माथि दिइराख्नुहोस्, यो सहयोग मैले गरिराख्न पाऊँ। आज मैले केही पनि गरेको छैन, सहयोगदाताहरूले दिएको सहयोग सही ठाउँमा सदुपयोग गर्दैछु, त्यति हो। स्कुल भत्किएको छ, हामीले स्कुल बनायौँ, त्यो सहयोग जापानबाट सर्वप्रथम पहिलाचोटि जापानबाट पुगेको सम्पूर्ण सहयोगदाताले अहिले यहाँ यसरी नाम लेखेको छ। मैले चाहिँ 1-1 हजार, 5,000 एक मान दिनुभएको छ। यसरी भूकम्प गइसकेपछि मैले फेसबुकबाट अभियान चलाएको थिएँ, 5,24,000 त्यो पैसा सही ठाउँमा सदुपयोग भएको छ हजुरहरूले गर्नुभएको। अहिले बालबालिकाले पढ्न पाएका छन्, त्यसको लागि फेरि पनि सहयोगदाताहरूप्रति मेरो एकदमै हृदयदेखि नै धन्यवाद। र यो अभियान निरन्तर नेपालमा भइरहेको छ, नेपालमा दर्ता भएको संस्था हो यो, उहाँहरूले काम गरिरहनु भएको छ। म चाहिँ एउटा यहाँको अब अन्तर्राष्ट्रिय एउटा चाहिँ मलाई संयोजक बनाइदिनु भएको छ। मैले यहाँ बसेर गर्न पर्ने सक्ने मैले सहयोग मेरो फेरि पनि निरन्तर हुन्छ। मैले सङ्घ संस्थासँग हातेमालो गरेर नगरेको होइन, विभिन्न सङ्घ संस्थाले एनआर जापानले गरेको कार्यक्रममा पनि हातेमालो गरेको छु, सम्पूर्ण अब अरू संस्थाहरूले गरेकोमा नि हातेमालो गरेको छु। यसलाई फेरि पनि मेरो अब म जति फ्री हुन्छु, मेरो सन्डे बिदा हुन्छ, मैले सक्ने सहयोग म फेरि पनि गर्नेछु।
दर्शकवृन्द, एउटा नेपालीको दुःखमा अर्को नेपालीलाई कति दुख्दो रहेछ भन्ने कुरा यो महिना जापानमा एउटा घटेको घटनाले प्रमाणित गरिदिएको हामीले महसुस गरेका छौँ। थप जानकारीको लागि यो प्रस्तुति अर्थ सङ्कलन संयोजन कार्यमा गैर आवासीय नेपाली सङ्घ जापानका सदस्य दीपक बाबु नेपालले उल्लेख्य भूमिका खेले। आज बुद्धराम केसी यो संसारमा नरहे पनि उनको नाममा सङ्कलित रकम उनको परिवारसम्म पारदर्शी ढङ्गले पुगेको छ। एउटा नेपालीको दुःखमा जापानवासी नेपालीहरूले गरेको सहयोगमा बुद्धराम केसीको परिवारले आउँदो दिनमा केही गरेर जीवनयापन गर्न सक्ने वातावरण बनेको छ।
सहयोग गर्न सो रकम सङ्कलन गरिएको जानकारी दिएका छन्। जिल्लाका पहाडी क्षेत्रका अधिकांश स्थानमा भूकम्पले क्षति पुर्याउँदा पनि राहत नपुगेको खबर थाहा पाएपछि नेपालले सामाजिक सञ्जालबाट सहयोगको आह्वान गरेका थिए। सो अभियान जापानमा रहेका नेपालीहरूले सकेको सहयोग गरेको नेपालले बताएका छन्। सो रकम लिएर आफूले आउन नसकेको कारण चितवनका पत्रकारहरू मार्फत सञ्चालन गरिएको हामीले नगरे कसले गर्ने अभियानको संयोजनमा राहत वितरण गर्ने गरी हस्तान्तरण गरिएको नेपालले बताएका छन्। यसअघि भूकम्प प्रभावितहरूको सहयोगका लागि एनआरएन जापानले गरेको सहयोग सङ्कलन अभियानमा पनि उनी सक्रिय रहेका थिए। यसैबीच हामीले नगरे कसले गर्ने अभियानको संयोजनमा आगामी बुधबार शक्तिखोर र सिद्धि गाविसका भूकम्प प्रभावितहरूलाई राहत वितरण गरिने भएको छ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सम्पूर्ण खेलका खेलाडीहरू राष्ट्रका शान हुन् भन्ने अभिप्रायबाट उद्यत भएका दीपक बाबु नेपाल यति बेला चितवन जिल्ला रत्ननगर नगरपालिकामा तेकान्दो डोजाङ प्रशिक्षण केन्द्र निर्माणको लागि जुटिरहनु भएको छ। भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने दीपक बाबु नेपाल हामी सबैका उदाहरणीय पात्र हुन्। यो जोस, यो जाँगर, यो सिप, यो परिश्रम, यो मेहनत राष्ट्रकै लागि हो। दीपक बाबु नेपाललाई फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक काममा निरन्तरताको कामना पनि व्यक्त गर्दछु। जुन माटोमा जन्मिए त्यो माटो प्यारो लाग्छ, जुन माटोमा कर्म गर्दैछु त्यो माटो पनि प्यारो लाग्छ। मलाई मेरो घरदेश प्यारो लाग्छ, मलाई मेरो परदेश प्यारो लाग्छ। जय देश, जय परदेश।